Hello guys, welcome back to our channel. यो चाहिँ हाम्रो कान्छा मामाको बर्थडे स्पेशल। हामी चाहिँ मामाको बर्थडेको लागि प्रिपेरेसन गर्दैछौँ हैन। के गर्दैछौँ भनेर चाहिँ म देखाउँछु। यहाँ चाहिँ बङ्गुरको मासु डेन्जर धेरै रहेछ एकछिन। अनि बाहिर चाहिँ टमाटर काट्न लागेछौँ। अनि धोएर चाहिँ लिएर आइसकेको थिएँ, अब यो चाहिँ काट्न मात्र बाँकी छ। टमाटर काट्न लागेछौँ अनि त्यहाँ चाहिँ मासु आएछ बाबाको काम होइन। बाबा यो चाहिँ
त्यही त, यो लाइन त खाली रहेछ त गाइस।
भयो के, त्यसको चटनी बनाउनु छोडिदिनु। सुकाएर सकियो ल, काटेर पनि सकियो। दिदीले अझै पनि सुकाउन मिल्ने निकाल्दै हुनुहुन्छ।
बेलुका चाहिँ रामबजार हामीहरू फ्रेम बनाउन गएको थियौँ मामाको लागि।
अघि त्यो ब्लू कलरमा राखेको त राम्रो देखियो,
ओ कान्छी बहिनी हेर,
कस्तो लाग्यो? तर राम्रो देखियो है। मामा त भर्खरको केटा जस्तो देखियो।
दुधवाला झन् गोरो पाएको।
गोरु बनाइदिएको रे दुधवालाई।
यो चाहिँ हाम्रो नेक्स्ट स्टेसन डल्ले बेकरी, हामी जान लागेछौँ अब। के छ त्यहाँ?
म हो
मह हो।
त्यो हरियो बोतल र कालो बोतलको के हो त?
अरूको हो।
यो आधी आधी गर्ने हो, त्यस्तो मसँग त्यसको आमालाई पो भनिदिएको म होइन, तेरो आधी आधी खाने।
अनि ऊ त्यो अनि ऊ त्यो सेतो डब्बा के हो त?
कुन चाहिँ डब्बा?
त्यो चाहिँ चटनीको साइडको।
यो हो
अनि त्यो
मैले बनाइदिएको मासु
मान्छेले बनाइदिएको मासु अरे।
मान्छेले
होइन, ऊ त्यो सेतो प्लास्टिकको।
चाना चाना।
यो पाइप बनाइदियो।
बा
दुश्मन हेरेको हेरे।
यहाँ चाहिँ आलुदमको सबै प्रिपेरेसन भयो, मोल्न मात्र बाँकी। यो चाहिँ धनियाँ र पतेना चटनीको लागि है। यो चाहिँ के को चटनी हो कुनि? यहाँ एउटा चटनी छ, यो एउटा पिस्न पर्ने चटनी हो, एउटा यो चटनी हो। यहाँ चामल, त्यहाँ चाहिँ गेडागुडी हो कि राजमा बन्दैछ भन्दैछ। ऊ त्यहाँ सामानहरू छ कि सलादहरू पनि काटिसकेको छ। बाहिर काम गर्दैछ अरू त
बाबाले यो
क्राउन लगाउँछ। सिक्ने लियो। अहिले चाहिँ मन्डीमा आएछौँ, दीक्षाको त्यहाँ पैसा तिर्न गएछ। म त हातमा केक बोकेर हिँडेको छु। स्कुटर स्कुटर आयो। दीक्षा खै ल हेरौँ। खै एक्सक्युज केही छैन, सिम्पल राम्रो छ त।
मलाई त्यो ब्लू कलरको मन पर्यो।
ह्याप्पी बर्थडे कान्छा लेख्नु पर्ने, ए कान्छा मामा लेखिदिनु पर्ने। अब खुट्टा खिच्यो। यत्रो काम गर्नै बाँकी छ गाइज।
यहाँ मलाई त त्यही मन पर्यो अहिले।
अब डिसपोइन्ट भएर केही अर्थ छैन कि सिस।
म भयो नि त। के भयो अरे बाबा आज?
दीक्षाको बिहा जस्तै भएछ नि, यति रन्केछ। त्यो दाइलाई बोला न।
के रङको रङ आउँदै हुनुहुन्छ अरे कि? खै यहाँ र यहाँ होलीको रङ बनाएर लाउँदैन भन्दा भन्दा नि आज हाम्रो यहाँ सबै रेडी छ।
किन रिसाएको केही छैन।
यहाँ यो फर्स्ट टाइम हो, आज दिनको फर्स्ट काम हो, यो फर्स्ट काम हो क्या आज दिनको। यो महारानी उठिसेछ, के हाल्छेको?
त्यो फ्रिजबाट निकाल्नु पनि हाल्यो अहिले।
हाम्रो आज बार्बिक्यू गर्ने को हो यहाँ? को हुनुहुन्छ तपाईँ यहाँ? ह्याप्पी बर्थडे हो हजुरको?
मेरो होली हो।
ह्याप्पी होली हो, बर्थडे चाहिँ होइन।
त्यो
पर्छ यहाँ मासु, सुँगुरको मासु।
मेरो दादाहरूको त यो डह्रो रहेछ के।
हुन्छ कि मजाले निक्ल्यो
दुश्मन
अहिले भर्खर हामीले के अरे यस्तो जाली
हाम्रो यहाँ चिकन छ, चिकन यहाँ सलादको लागि काट्दै हुनुहुन्छ।
अब घुमेर आउने होइन अब
यहाँ चाहिँ ओभर भइरह्यो, यो एक्सट्रिम लेभल हो यो। यो चाहिँ मेरो बार्बिक्यू हो, यो चाहिँ बाबाको। बाबा हजुर के भन्न चाहनुहुन्छ हजुरको बार्बिक्यूलाई?
मेरो बाबुलाई अब बार बार खाना पाउने, छुट्टी आउँदाखेरि बार बार हो के अरे
ल भन्नु बाबा, हजुरको यस्तो बार्बिक्यू स्किल्स कहाँबाट आयो?
के यो पोखराबाट आएको हो। यो मासु अस्ति के अरे डोबिन्दा गएर काटेर लिएर आएको हो।
कति किलो मासु ल्याउनु भयो?
त्यो किलो 7 केजी लिएर आएको थियो। त्यो 7 धार्नी, आज चाहिँ 4 धार्नीको यो के पोलेर खाने भनेर यो
7 केजी कि 7 धार्नी?
यो धेरै बोसो भएर यस्तो भइरहेको छ पोर्कको।
पोल्दैछु।
यहाँ चाहिँ म चिकन गरिरहेछु, आनन्द भइरहेछ यहाँ चाहिँ।
पोल्दैछु। छुट्टी आउँदाखेरि यिनीहरूले यस्तै पोलेर खिलाउँछु भन्दैछ, तर आफूले पोल्न पर्ने रहेछ, यिनीहरूले पोल्छु भन्ने मात्रै हो।
उपर भएछ है यो त। अझ मम्मी त यहाँबाट यहीँ आउनुहुन्थ्यो मम्मी, अहिले त उहाँ पुग्नु भएको चाहिँ।
गर्मी भएन त नि।
7 धार्नी यही त हो। यो कुखुराको ठिक गरे अरे यिनीहरूले, बोसो चुहिएन क्या,
आँदै छैन र।
आफूलाई हिरो देख्नलाई रे। त्यो मामा त हेरेको हेरेकै हुनुभयो त।
तिमीलाई हेरेको होइन थोरै होइन, उहाँ क्यामेरालाई हेरेको नि।
अँ क्यामेरालाई हेरेको हेरेकै हुनुभयो त भनेको।
क्यामेरामा फोटो राम्रो आउँछ कि आउँदैन भनेर
अलि देखाइदिनु।
यो हजुरले पोल्नु भएको हो? अहिले डोडामा भयो भने फेरि अलिक तितो हुन्छ नि, राम्रो पोल्नु।
खोइ मैले होइन,
अहिले त अरे अझै तितो हो भनेको त अझै होइन अरे अझै।
भइसक्यो, भएको छ।
फर्काएको मात्रै हो, मैले पोल्नु रहेछ त।
चिप्लो चिप्लो भएर नचला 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 भनेको मासु नचला भन्दा
हेर्नु, मैले बार्बिक्यू गरेको र नाटक गरेको है।
यो अलिकति पातलो छ के, त्यो त्यही भएर हो अलिक बाक्लो।
मान्दैन। यो फट्कियो क्या, यो अलिक क्लोज हुनुपर्छ, त्यही भएर
अँ, अहिले पनि भयो
भोलि सरफले धुलाउनु पर्छ त्यो।
एक बेला भात बोलेर दियो भने
खुबै भोगेको।
खोइ त अर्को कुकुर
यता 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 यतै।
मरेछ कि
मरेछ नि
कसले मुसाको बिख हाल्दैछ त्यसो भोलि।
दबाएको तिमीहरूले अब छोटियो होला कि त टोइलेट गर्न पारेन हो, त्यस्तो गरेर त्यस्तो हो।
बिहान छोडिदिएको के अरे टोइलेट गर्नु?
यिनीहरूलाई भनेको मैले बाँधेर राख्दा भुवाईदेखि भनेको मान्ने हो, सानैदेखि भनेको।
टोइलेट त गर्न त छोड्नु पऱ्यो भयो, कस्तो कुरो।
हे भगवान्, आफू जाँदाखेरि बाहिर लाने फेरि ल्याउने गरेको हुन्छ।
अरूले त मारिदिइहाल्छ नि त्यस्तो। अर्को छोड्न कहाँ पाइयो र? आफ्नो सफा राख्ने, अर्काले कुकुर छोड्न त पाइएन त्यसो।
त्यति साह्रै त कोहीको मन पनि हुँदैन भयो, त्यो बिखै हालिदिन्छु भन्ने त।
होइन, हालेन होला।
जे भए पनि भन्नुपर्छ नि त त्यो त मुखमा। त्यो अर्काको कुकुर मारिदिएर हुन्छ र?
त्यसले के खायो कि
मुसाकै दबाई हो।
मुसाइ दबाई खायो त। ए,
त्यो मासु त काँची खाएन होला जस्तो लाग्छ।
खराब हुन्छ नि मान्छेहरू त, पापमा हुन्छ नि।
खै कस्तो मन भएको मान्छे रहेछ।
जी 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 जी, रगते रगते यी अब बिचरा मरिराखेको। त्यो छटपटाएको भयो भने थाहा भयो नि उ गर्न आउँथ्यो नि, फेरि छटपटाउनु पनि नछटपटाएको कि। त्यो तिनीहरूलाई चटनी सटनी भेटाइदिनु।
एउटा खाँदै उपर हुँदैछ यहाँ, उपर वेदरले नि खतरा साथ दिएछ। हामी अचारवाली
लौ अब सबैले बाटाभरि त्यो प्लेटहरू
हालचाल। लभली है लभली, मामाको बर्थडे बोय चिल छ त्यहाँ।
ठुलो
होली खेल्नु अब यहाँ,
पुरानो हो कि यसो भनेपछि लगाउनु
होलीको तयारी हुँदैछ यहाँ, होली भइसक्यो। मफिन त्यसलाई
बर्थडेको
ढिलो हुन्छ
यता नाच्दै म
हजुर धेरै बोल मामा भन्नु न के काट्ने कि होइन?
त्यो फेरि तल
अब कसले लगाइदिनुहुन्छ मामा?
लगाइदिन्छ, तिमीलाई लगाइदिनु।
दिशा न बन्द गर्न एकछिन गीत। खै त नि एकअर्कालाई लगाइदिएको, ठुलो मम त यत्तिकै हेरेर बस्नुभएको त।
अहिले लगाइदिने हो नि सबैले,
ल ल ल
4-5 जना आउनु पऱ्यो नि।
ल बाबा खै मामालाई नि लगाइदिएको।
मम्मीको पार्टनर नभएर कि
हात्याउ
यो जस्तो यो मासु जस्तो
मामा मसाको त
यहाँ टिका लगाइदिने हो क्या, अबि लगाइदिने भने थोरै हो र।
टिकामा त लगा न
ए लभली है।
बाबा, छर्नु हजुर।
त्यस्तो त्यो त लाउँदैन।
छिटो आउनु, छिटो अलि अलि हो कि लगाउने हो, अलि टिका लगाउने
सबैलाई लगाइदिन्छु ल, टिका मात्रै लगाउने,
सुरुमा भदैलाई लगाइदिन्छ त बाबाले त।
हो क्या टक्क टिका
टिका मात्रै लगाउने के
निरा माथिबाट यसो नलाइदिने, टिक्क मात्रै लगाइदिन्छु मम्मी।
माथिबाट लाउने थोरै हो त नि।
दाल बनाइदिनु न
धेरै बोल्ने।
जाला म लाउँदै लाउँदिनँ ल, टिका लाउनु के लाउनु पर्छ?
गाइड नलाउने त किन
दिनमा कति राम्रो लगाइदिन्छु मैले।
टिका मात्रै लगाउन नि कहाँको एउटा टोली भाग्यो।
दामी भयो।
बासु
बाह्रमा लगाइदिनु दाम।
दाइको गालामा लगाइदिनु त।
यस्तै लगाइदिनु
मामा टिका टिक्का मात्रै मलाई।
होइन, मैले जानेको कि मैले लगाइदिनु नजाने। ल किन लाउनु तिमीहरूले? टिका लाउनै नजान्दो रहेछ नि होलीको नजान्दो रहेछ।
ओ सुरेश मामाको निधार खाली भयो, मामा अट्याक।
खै लाउनुहुन्छ?
पाइन्न है त्यस्तो, पाइन्न। निकिता दिदी उता भित्र पस्यो है, निकिता दिदीलाई निकालौँ।
तल गएर लिएर आउनु।
तिमीलाई आऊ भान्जी, तिमीलाई लाएँ है।
मैले त लगाएँ है मामा।
लगाइदिए के
हाम्रो भान्सेरी आज खै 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 गाला तल्क्यो त, ओ my God,
भाइ दिनु न।
क्रप हानिदिन्छु मैले। ऊ निकिता दिदी थपिनु पर्यो, आउनु ल।
होइन, तिमी सबै लाउनु पर्छ क्या। ह्याप्पी होली है।
ल मामा तल्किनु भयो नि त।
निधार पिलाइदियो मलाई।
ल बचेको यो दिदीलाई है मामा पुरै।
ह्याप्पी होली है भान्जी।
के अरे मामा?
है चिन्ता लाउन छ मजाक नगर न।
माइजूलाई ल, माइजूको टर्न।
दामी ल सफल।
ल है माइजूलाई दामी अब मामा।
ऊ लगाइदिनु यो कलरको,
होलीको टी सर्ट लगाएकोलाई त झन्
आऊ
यो कलरको होइन, मलाई त जति लगाइदिनु लगाइदिनु।
दामी लगाइदिनु पर्छ।
सबैले लगाइदिनु त माइजूलाई पालै पालो।
ह्याप्पी होली ल म लगाइदिइसकेँ।
यो
हामी राति
ल ल ल ह्याप्पी होली मामा।
अर्को उ खै त नि,
ह्याप्पी होली ल सबैलाई।
त्यसो
हजुर
अर्को टेबल।
तलै जानु।
माइजूले त तालुमा फुकेर लगाइदिए।
कति लगाइदिएको
ल है हेर्नु त माइजू।
होइन, धेरै छैन, धेरै छैन।
निधारै टालिदिन्छौ क्या?
तिहारको टिका जस्तै भयो त है, अलि भएन तिहारको टिका जस्तै।
त्यस्तो होइन, होली लाउनै नजान्दो रहेछौ।
लगाइदिएर हुन्छ
यसरी खिचिदिनु पर्छ क्या मासतिर।
ल ल ल पेन्टिङ गरे है लगाइदिनु है मामालाई।
ए यो त हेर न के गरेको होला।
लगाइदिएको हो कि
गालै पेन्टिङ गरिदियो ल।
पेन्टिङ गर्ने
खै ठुलो मम्मी लगाइदिएको ल।
निधार ठुलो भएको भए
ल खै त मम्मी मामालाई लगाइदिएको खै त हजुरले चाहिँ।
कति राम्रो देखाएको छ।
म त अलिकति मात्रै हो।
ल है ल ल
सबैले लाउँदा त
मैले फोटो त खिच्नु पर्दैन।
खै त मम्मी लगाइदिएर एकअर्कालाई।
यो अन्त यहाँ गाला गाला त नलगाएको कि अलिकति अलिकति खोइ अहिले फोटो खिच्नु पर्दैन।
ल यसलाई लगाइदिने यो भान्जीलाई। ल
फोटो अलिअलि लगाइदिनु।
हामीलाई त लगाइदिनु भएन त बाबा टिका।
सबै रङ लगाइदिनु।
ऊ मामालाई नि मामाको निधार नि ठुलो।
अलिकति मात्रै फोटो खिच्नु।
दिदीलाई कति राम्रो सुहाएको।
यस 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 दामी देख्छ है, त्यस्तै हो।
ल
अब दामी
माइजूले लगाइदिएर थाहै नभएको क्या मामा।
भयो भाइ, तिमीलाई नि मिलेको छु ल कि तिमीलाई नि मिलाउनु।
म त लगाइसक्यो, म त
अब जहिले लाउनु
मम्मी बाबाको गाला खाली छ हेर्नु त, टल्किरहेछ।
लगाइसक्यो, म त लगाइसक्यो। कहाँ लगाइदिएको नि?
अझै सूर्य मामा नि आउँथ्यो, उसलाई पनि थाहा भएको
कमल मामालाई भएन क्या। ल खै कमल मामा
मेरो बल्ल
यसलाई भन्छु
निधार हेर्नु त, कमल मामाको खाली छ मम्मी।
खै त रातो रातो टिका खोइ, रातो कता लगेको छ नि, तल लगाइसकेको हो।
रातो भएन है।
यहीँ छ यहाँ।
यो लुकाएको छ नि के हो
सचिन दादाले हो।
सचिन दादाको गाला हेर्नु त कति खाली हो सचिन दादाको गाला।
नजान्दो रहेछ मिलाइनुहोस् कि तपाईँले कस्तो लगाइदिएको भयो।
टी सर्ट लान सानो सेतो टी सर्ट लगाइदियो हल्का।
मिलाएर लगाइदिने रे त्यहाँ ज्वाइँलाई।
अलिकति मात्रै टिका लगाइदिनु कि दाइलाई।
नानी नानी फ्ल्यास लाइट बाल्न।
ए ल
सचिनको पालो रहने चोखी।
खै त मामा सकिल त सचिन दादा।
कपाल चाहिँ के गरेको छ नि, अलिक फर्काउँछ।
ऊ हेर्नु त निधार कति खाली छ मामा।
होइन, मैले मिलाएर लगाइदिन्छु भनेको त।
तालु तालुमा
होइन, कमलको त माथि यसमा लाइन हुने।
फोटो खिच्ने कि नउस नगरे।
ठुलो मामाको जस्तै।
निकिता है ए बबिता।
तल खके बोलाएको आउँदै आएन।
हो,
ओ सचिन दादालाई बोलाउनु पर्यो अब सबले सचिन दादालाई।
तिनीहरूले मिलाएन चाहिँ कि अलिक हेर, मैले कति राम्रो लाग्दैछ, फोटो खिच्ने क्या। होइन, काली फेरि अब अलिक लुक्ने लाग्यो कि मिलाएर लगाइदिन्छु भनेर पनि भनेको छु। मिले होइन क्या, त्यो दारी जस्तो भयो, यसो हेर न।
सोध्ने होइन कि लगाइदिइहाल्ने हो।
अलिअलि यस्तो मात्र हो कि फोटो खिच्नलाई ऊ त्यसरी मिलाउने के, यही हुन्छ क्या। ल अलि लगाएर
के
केही हुन्न क्या, अलिक पखाइ। तिनीहरूले मिलाएर राम्रै लगाइदिएनन् कि।
खै खै बिरालो त म त लगाइसकेँ हेर्नु।
राम्रो।
मिला होइन क्या, त्यो थोप्पो लगाए जस्तो भएको छ। ऊ हेर न, ऊ त्यो दिदीहरूलाई त्यो उ गर्नु ल है।
ल ल ल ल ल म थापिएँ मामा ल।
ल शाबास, त्यहाँबाट फोटो खिच्ने हो क्या सबैलाई।
के दिएन न
ल मामा ल
फोटो खिच्ने भन्दै सबैलाई
होइन, यता
केही हुन्न क्या, एकैछिन नलाई त
लगाइदियो।
रातो लगाइदिनु रातो।
मिलेको थियो, एकछिन केही हुन्न,
रातो यतापट्टि हुन्छ कि। ल हेर, रातो यतापट्टि।
तेरो मामाले त उहाँ त्यो
एकैछिन केही हुन्न क्या,
के टिका लाउँदैछन् कि यिनीहरूले त?
के अरे उमा जस्तो लगाइदियो के अरे नयाँ बजारको
एकैछिन केही हुन्न।
ल
मेलामा
ल धन्यवाद मामा।
दामी देखियो क्या बल्ल।
म कस्तो देखेको छु? ऊ दीक्षा हेर्नु त कति चोखै हो।
अह राम्रो। अह म नै कि म
ठिक छ। के
म त हुन्न कि
होइन कि एलर्जी हुन्छ भने हुन्थ्यो नि।
म त हुन्न कि म त छिट्टै हुन्छ।
ल ल ल मामा खै छिटो न ल पेन्टिङ हो नि।
दादाले
मम्मी जानु हजुर नि।
किट्टीको पेन्टिङ लगाइदिन्छ अरे।
मामाले नि के लगाइदिन्छ र हजुरहरू थपिनु न त खाली अनुहार छ।
यो सिङ हो कि
हो, बल्ल वाह बल्ल बिचमा त भएन, बिचमा त।
होइन? अब सुतेको बाउ छोरालाई
सबजनाले पाले पाले लगाइदिने।
तिनीहरूलाई त पुरै मुड।
अब आउँछ, यहाँको तयारी गरेर तिनीहरू आउँछ होला।
मिलन खै त?
ए अँ मिलन दाइनी त बाँकी रह्यो।
मैले मिलाएर लगाइदिएछु।
हाम्रो ठुलो मामाले हो कि मिलाएर लगाइदिएको सबलाई। ल है अब दादा आउने बित्तिकै झ्यापझुप समात्नु है।
यो एक सालमा टिका लगायो भने रोगहरू पनि सन्चो हुन्छ भन्छन् कि।
ए भनेपछि भान्जी लाउनु एलर्जी सन्चो हुन्छ।
कुराहरू थाहै छैन, धोतीहरूले उहाँ कस्तो रङमै डुब्छ।
ल खै त मामा।
ए
ल खाली निधारको भान्जा आयो। ल ल टिका मात्र भने नि लाउँछ। ल ल ल ल।
टिका लगा।
टिका मात्र लाउने हो कि?
पैसा दिउँ न टिका लाउने।
अक्षताको टिका
लगाइदिनु लगाइदिनु मम्मी।
निधारबाट रातो हो।
मामा निलो छोडिदियो त्यहाँ।
कति राम्रो लागेको रहेछ।
कति राम्रो टिका, राम्रो हो कि मान्छे
कस्तो रहेछ टिका? खै अबिर के कस्तो कस्तो खालको हो?
राम्रै न, धेरै नलाउने कि फोटो खिच्ने भनेर मिलाएको कि हामीले।
कस्तो खालको रहेछ भनेर टिका?
मिलाएको।
ल फोटो खिचौँ त सबैले।
धेरै लाग्यो।
नराम्रो रहेछ, छे कालो रहेछ।
अब दुईजना बाँकी है। मात्र सेतो टी सर्ट लाएर आउनु हजुर। ल फोटो खिचिदिने रे। चाहिँ आजको कुकहरू हुन्।
फ्ल्यासलाइट बाल्नु मैले भन्नुपर्छ।
हो।
होइन कि उता।
ल ल मेरो दाइ हिरो।
हिरो।
कति ल ल ल आइपुगे। फुपूलाई भन्न पहिला सुरु।
गीत मन
त्यस्तो लगाइदिन।
हुन्छ, लगाइदेन, लगाउन त पाइस हो।
दिनभरि कहाँ खेलेर आइछ।
त्यति मात्रै फोटो खिच्न मिल्दैन कि।
Come here. Come here.
दाइको त सिँगै भयो नि।
हातभरि होइन, अलिकति अलिकति।
फोटो खिच्ने मात्रै हो क्या, फोटो खिच्नु नलगाइ धेरै।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
बालाई भन्दा त होइन, खै कमल बालाई ह्याप्पी बर्थडे।
भोलिको ह्याप्पी बर्थडे।
ल ल ल।
कहाँ गयो त?
मासु पोल्ने मान्छे त खतरा रहेछ।
नानी।
ल ल ल, आऊ तिमीहरू पनि फस्यौ ल। ए माइजू छुट्टेछ नि, ल माइजू आउनु। ल मामाको अनुहार खाली भयो है, भर्न पर्यो ल, सबैले भर्न पर्यो ल। खै खै खै। माइजू नि खाली है, माइजू नि खाली।
लौ लौ।
नहाल के भयो, अब छोडिदेऊ।
लाई बर्थडे सरप्राइज।
हामी चारजना भान्जीको ल है सब।
केक मात्र राख्ने भन्ने ठाउँमा। सबैले ह्याप्पी बर्थडे टु you भन्ने।
छोराहरूले ल्याइदिएको, छोराहरूले ल्याइदिएको त होइन रहेछ नि।
छोरीहरूको भान्जीहरूको है, हामी चारजना भान्जी।
मामाले
खै, लगाइदियो।
गाह्रो
होइन, हजुरले हातमा लिने होला।
हातमा
हातमा लिएर यसो गर्ने।
भिडियो।
हो के स्ल्यान्टे।
पक्रेर तल।
पक्रियो भने त अर्को राखेको छु।
ल।
फ्यामिली निरोगी होस्, सबै मेरो फ्यामिली मात्र खुसी होस्।
अब त माइजू चाहियो।
ल ल ल, नेक्स्ट बर्थडे।
Happy birthday.
क्यान्डल चाहिँ
ल अब विस मागेर फुक्नु ल।
फुक्ने होइन के?
ल केक काट्नु। मामाको पोज हेर्नु नि त, यत्रो।
छेकिदियो फेरि।
एक तल हेर्नु न, यहाँ हेर्नु क्यामेरामा।
अलि घौटो ए।
तपाईँको फोटो पनि स्ट्यान्डर्ड आउँछ।
हात तल गर्नु न, हात भएन।
त पछाडि ऊहरूलाई पोख्ला ल।
कसलाई हेर्ने हेर्ने है।
मलाई हेर्नु मामा, मलाई।
छिटो न
ल दामी।
भिडियो चाहिँ फोटो तेरो।
ल केक काट्नु।
ल।
टिका लगाइदेऊ उ गर्नु।
त फोटो खिच्न, म भिडियो बनाउँछु।
ओ मिता दिदी जानु त्यहाँ
दाइ भाउजू जा पहिला।
होइन।
पहिला आफूले केक काट्नु।
ठुलो दिदी जाऊ, ठुलो दिदीबाट।
ठुलो दिदीबाट।
भाग्यमानी हुने, रोग नलागोस्।
टिका लगाइदिएन दिदी?
लिनु के?
हजुर जानु, हजुरको पाले आएन।
माइजू जानु हजुर।
हालेर चुनी जाने भयो भित्र।
ल खै त आशीर्वादै आएन त मामा, आशीर्वाद आएन।
मामाको त खतरा आशीर्वाद
मनमा भन्दैछु मैले।
मेरो यार ह्याप्पी बर्थडे
जन्मदिनको धेरै धेरै शुभकामना है हजुरलाई।
किन आत्तिएको र?
हो त्यसो गर के एउटा यो पुग्ने कुरा छ, ट्याक्क ट्याक्क गऱ्यो चाँडो
छिटो अलिकति म त
ल मामाहरू आउनु ल।
होइन होइन, पहिला त कान्छी दिदी र भेना हो क्या हो?
कुन चाहिँ पालो पालो?
माल्लाई भन्दा ठुलो हो नि त नि।
ल आउनु।
ए पैसा कति भयो के छिटो त्यहाँ सबै त्यो धेरै भयो कि त उभिने मान्छे अहिले छेउछाउमा भिडियो क्यामेराम्यानहरूलाई नि।
म जस्तै हेर्नु न चिरिक्क नजिकै। ल है ल दिदीको पालो ल।
हो त्यही मान्छे जाउँ न एउटा पोलेको।
निरोगी हो नि।
बसले पकिहाल्नुपर्छ यति गरेर।
अहिले त नभन्नु न, जाने त होइन म अहिले।
लगाइदिने फेलामा पर्यो है बल्ल।
बम बम तिमीलाई
फोटो बम हालेर।
तैँले अस्ति खायो भने खाँदिस्?
यो होइन।
मिठो हुनु भएको।
ल ल ल हाम्रो माइला मामाको पालो अब ल। मेरो पालो भन्दै आउनु है मामा त।
कसले आएको यता हो कि
भोलि यसरी मनाउन पाऊँ भन। दुईटा हातले धोइदियो।
कपाल मिलाउनु न मामा हजुरको।
आज रङ के
दसैँको भाग नि अहिले लगाइदिएँ क्या।
दसैँमा भाग लगाइदिनु।
दक्षिण त डबल पाउँछ है।
खाइदिनु भन हजुरले।
लिफामा हालेर रहेछ त मामाले त।
यो खाता लगाएर यसो स्वागत गरौँ न।
कसैले नसोचेको मामाले मात्र सोचेर खाता लगाइदिने।
मैले सोचेको तिमीहरू धेरै बोलेर हो। घुमिरहेको थिएँ त्यही लिन भनेर। एक चिज भएको त यही लिन भन्दा जान्छु, यही बाटोले बढाउँदै आउँछु। अहिले बल्ल याद आयो।
ल
शुभयात्रा पनि भयो।
शुभयात्रा त अहिले त नभन।
किन भोलि गाउँ जाने भनेर शुभयात्रा भन्ने हो?
ल
त्यसो भए त
के खुलाउनु पर्यो त अनि?
यसले यहाँबाटै देऊ के फाटा फाटा
त खुलाइदिनु।
खुलाइदिने हो क्या?
हात पुस्ने हुन्छ भोलि त्यो। ल सुदिन मामा आउनु हजुर नि। मामा सुदिन मामा आउनु।
यही हो मेरो पालो हो।
ल यो पुग्दै गर।
मेरो पालो आयो।
अब मामाले खतरा आशीर्वाद दिनुहुन्छ यहाँ।
आउनु है मामा।
खै त मामा आशीर्वादै निस्केन त।
अब धेरै धेरै पढ्ने।
अब आफू पढ्ने बच्चालाई पढाउने।
मामा नाच्दिनु क्या हजुर?
बाबाहरू त्यहाँ गएको गए नगर्नु त।
ल तिमीहरूले समात त, हामीहरू उता जाऊ, त्यहाँ गएर बस त। जानु बस्नु न, जानु।
अब
ऊ त्यहाँ जानु।
दादाबाट सुरु।
पहिला ठुलो भान्जाबाट सुरुबाट ठुलो अनि निकिता हो।
भान्जीहरू त सब चारजना एकैचोटिको हो।
एकैचोटिको के नि?
ल ल तिमी ठुलो मान्छे ल सुरु गर।
टिका ला, टिका त के के लाम है?
टिका लगाइदिनु
के के लाम के? त्यो हात जोसो नगरौँ। खै? ल ह्याप्पी बर्थडे।
तर के खुलाउनु पर्यो नि त?
खाना
थोरै खुलाइदिन्छ।
फोटो खिच, फोटो खिच बल्ल।
ल।
ल ल ल ल फटाफट गर खै भान्जीहरू।
यो लिनु त।
ल भान्जी।
यो लिएर यहाँ बस्ने।
कता गयो डल्ली?
फोटो खिच्दिनु है त्यहाँ सबै।
नानीलाई त यता नले, त्यो नाइको उभिराख।
दाइ समात्नु नि क्यामेरा।
ल दाइ।
चारजना चलिरह। ल मेरो ठुलो भान्जी मामालाई अब
लगन।
फोटो खिच्ने कि भिडियो होइन मामा?
फोटो खिच्ने कि?
फोटो खिच्ने, फोटो खिच्ने।
होइन, भिडियो बनाएर त्यहीँबाट
होइन, भिडियो त त्यता।
त्यहाँ भिडियो राम्रोसँग समात्नु है, हामी आउनु पर्यो।
भान्जीलाई केक खुवाउँदै।
यहाँबाट ल्याउँदै।
हलियो के हलिन्छ कि हलियो हलियो के त्यता गरेर त हुन्न। मामा बालाई देखेन होला।
ल निरोगी हुनु।
यता फर्क्यो, यता फर्क्यो।
उपलब्धि गर्नु।
हलियो के।
अनि मामालाई हेर्नु सधैँ।
म हेरिहाल्छु। ल त्यो केक चाहिँ खान्न हो नि।
खै बत्ता दिदी।
रोल मिल्यो, रोल मिल्यो।
हामी त तर्फबाट दाइ यो भिडियो बनाउनु त राम्रोसँग बनाउनु न राम्रोसँग।
ए बुवाना है यहीँ हेरिरहेछ।
मामा अनुहारमा है, मामा अनुहार जाउँ।
यता ल्याउने यता। एकदम।
कस्तो लाग्यो मामा?
एकदम
ठिक छ।
कान्छी भान्जीको है त्यो एडिट र उसको चाहिँ दिमाग चाहिँ
एकदम सही भयो। बाउलाई त गोरो गोरो देखायो, कालो बाउलाई गोरो देखायो। ल धन्यवाद।
हाम्रो तर्फबाट
कस्तो लाग्यो मामा?
अर्को पनि थियो त, एउटा मात्र हो।
ए अर्को गिफ्ट छ त्यही। ल अनबक्स गर्नु न।
यता राख, यता राख।
यो चाहिँ मैले घर बनाएँ नि फर्स्ट ढोकामै टाँस्छु यो चाहिँ।
बिहा गर्नु त्योभन्दा ठुलो दिन्छु ल मामा। भयो मामा, बिहा गर्नु त्योभन्दा ठुलो बनाएर दिन्छु।
बनाउनलाई चाहिँ ढोकामै टाँस्छु।
बिहामा फेरि त्योभन्दा ठुलो आउँछ है मामा।
ल बिहा मात्रै गर्नु, त्योभन्दा ठुलो बनाइदिन्छु।
अहिले म भनेको मानेन किन अब अर्कोचोटि गर है।
ल भान्जीहरूको तर्फबाट।
भान्जीहरूको तर्फबाट। मिठो टी सर्ट तर ठुलो भयो त।
मोटाउनु भनेर हो
आसी गयो यतिको मोटा।
त्यसलाई ठुलो बनाएर त्यहाँ ठुलो यता छ के?
ल अर्को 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 गिफ्ट अनबक्स है, दिदी भेनाको अनबक्स है।
ल ठुलै हो कि?
यो नि टी सर्ट
कलर हेर्नु, कलर कस्तो लाग्यो? कलर
एउटा एउटै रहेछ क्या?
2XL यो होइन, अर्कै कलर छ यो ट्र्याक।
यता नमिल्ला जस्तो लाग्यो, यतै मिल्ला।
मिल्छ।
Thank you दिदी भेना भन्नु।
Thank you दिदी भेना।
खै आज छ
ठुलो दिदीको खै त फेरि?
ठुलो दिदीको टी सर्ट।
ठुलो दिदीको टी सर्ट।
ठुलो दिदीको टी सर्ट हो त्यहाँ छ।
ठुलो दिदीको टी सर्ट।
ल ल ल ल।
ठुलो दिदीले पनि ठिक्कको ल्याएको
स्मार्टबाट ठुलो ठुलो हो के?
यो चाहिँ धेरै धेरै धन्यवाद भान्जीहरूलाई, एकदम एकदम धेरै धेरै धन्यवाद। बाबा आमासँगको फोटो थिएन, यो चाहिँ एकदम एडिट गरेर धेरै राम्रो भयो।
कलमै खाम कलम।
होइन, पैसै दिनु पर्दैन, दाईहरूले धेरै योगदान गरे, धेरै उस गरे मेरो लागि चाहिँ। दाई भाउजू सबैले चाहिँ मलाई धेरै उस गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो।
दिन नसक्ने मान्छे।
दुइटा मुखमा।
म भिडियोग्राफर हो के।
आज तल पुगेको छैन।
ल ल छोरीलाई खै खै। ढोग्ने हो तिमीहरू, खै ढोग्ने मान्छे दुईजना। ल है दुईटा छोरा। ल है।
गुलियो भयो।
यता भोलि पर्सि।
लौ जा। ल सकिल तैँले नि दुईटाले ढोग।
ओए मा त्यसलाई त कान्छी
खै त बालाई विस।
ह्याप्पी होली।
अनि बर्थडे पनि छिटै जानु हुँदैछ, राम्रोसँग जानु होला। अहिले गीत दिन नसके पनि भोलि पर्सि हेरौँला।
हेर्छु भने ल छोराले।
लाउरे भयो त्यही नै गिफ्ट हो।
ढोग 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 ढोग।
पढेर लाउरे भयो त्यही नै गिफ्ट हो।
के अरे मम्मी?
मामाको छोराहरू कालो देखेन लाइट बाल्दैछ।
हँ?
मैले नि आएँ है।
हजुर के खान्छ त?
म त आज
आलुदम खान्छु।
रक्सी खान्छ?
खै अर्को बोतल खै।
खाना सुरु भयो। मामाहरूको रक्सी। दादा के राख लम्की नै के खाएको?
मम्मी
welcome भनिदिए आएछ त्यहाँभन्दा
thank you होइन र भनेपछि लागेछ।
मेरो भन्दा पनि
ह्याप्पी बर्थडे भनेर सेम टु भने जस्तो हो क्या।
भन्दा पनि पहिला साइबर दाइको
खाइदिए होइन कि बा, मैले खाइदिएँ भनेर दाइ डडा।
खोज्यो नि त भैँसी हेर्ने खोज्थेँ। के भन्ने अब हामीले?
मेरो त्यो
यो के
बिचरा सकिल। माइजूको टी सर्ट चाहिँ दामी छ है यहाँ। खाएर भ्याइयो। कस्तो भयो बर्थडे?
मिठो राम्रो।
मेरो घरको भान्से कति राम्री भान्से हो, कसैलाई चाहिए सम्पर्क गरे भयो। सब काम आउँछ A to Z।
98
98 number दिने कि ऊ अर्को चाहिँ काम नलाउने त ऊ त्यहाँ बसेको चाहिँ ग्वाम ग्वाम दन्काउँदै हो त्यो। हाम्रो भान्से बिचरा A to Z काम गर्ने भान्से खाँदै हुनुहुन्छ। अरू चाहिँ बाह्रौँ न बाह्रौँ त थिए है।
दुई जग्गा हिँड्छ नि।
माइजू भात हाल्दैन क्या मम्मीले? त्यस्तै छ है, मम्मीलाई नपुग्ने भएर होला माइजूलाई नहालिदिएको। बाबा अगाउनु भएको फोन चलाउनु थाल्नु भएको? बाबा अगाउनु भयो क्या हो फोन चलाउनु लाउनु भएको त? हाम्रो ठुलो मामा त बोल्दै बोल्नुहुन्न त।
अरू खाएपछि बोल्छ, मामा चाहिँ खाएपछि नबन्ने होला नि त।
मामा
के छोप्नै नखाने नि दुईजना मात्रै बाह्र डन दुईटा त पुल्लु पुल्लु कुकुर हेरेर।
कहाँ गएको?
त्यही रक्सी आयो त पागल छ।
माइजू भात निस्किन खानु, उस छ सब्जी केरा बुढीको निस्के हाल्दै माइजूलाई त्यहाँ।